नमस्ते सबैलाई। आज चाहिँ नि हामी फाइलम पोरिफेराको केही एमसिक्यू गर्छौँ है त। अब फर्स्ट नम्बरमा के सोधेको छ त भन्दाखेरि classification of phylum Porifera is based on भनेर भनेको छ। अब पोरिफेरा चाहिँ नि कुन आधारमा बेस छ त भन्दाखेरि टाइप अफ स्पाइकुल्सको आधारमा है त। अब एन्सर नम्बर बीमा छ स्पाइकुल्स, त्यही लगाउने है त। अब यसै गरी पोरिफेरा त भयो, तर प्रोटोजुवा कुन आधारमा डिस्क्राइब गराएको छ त भन्दाखेरि होइन, कुन आधारमा क्लासिफिकेसन गराएको छ त भन्दाखेरि type of organ of locomotion है त। अब यहाँनिर टक्क LOCOMOTION locomotion है त। प्रोटोजुवा चाहिँ नि लोकोमोसनको आधारमा, तर पोरिफेरा चाहिँ नि स्पाइकुल्सको आधारमा। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन है 1 नम्बरको। अब 2 नम्बरमा क्वेसन सोधेको छ, most of the sponges are भनेर भनेको छ। अब स्पोन्जेस भन्ने बित्तिकै फाइलम पोरिफेराभित्र पर्यो। र अब फाइलम पोरिफेरा कुन छ त भनेर तिमीहरूलाई थाहा हुनुपर्छ है त। अब फाइलम पोरिफेरा चाहिँ नि असिमेट्रिकल छ, त्यही भएर स्पोन्ज पनि के हुने भयो त भन्दाखेरि असिमेट्रिकल नै हुने भयो है त। अब 3 नम्बरमा क्वेसन सोधेको छ, characteristic feature of sponges in the occurrence of भनेर भनेको छ। अब 3 नम्बरमा चाहिँ नि क्यारेक्टर फिचर अफ स्पोन्जेस भनेको छ है त। अब तिमीहरूले चाहिँ नि फाइलम पोरिफेराको चाहिँ नि फिचर्स थाहा हुनु पर्यो है त। क्यानल सिस्टम हो त हो, अनि क्वानोसाइट्स हो हो, अनि one exit and many mouth हो त हो, यो सबै हो है त। त्यसैले अल अफ the above हुन्छ। अब स्पोन्जेस भन्ने बित्तिकै पोरिफेराभित्र पर्यो, पोरिफेराको सब क्यारेक्टर थाहा हुनु पर्यो है त। अब 4 नम्बरमा क्वेसन सोधेको छ, sponges have division of labour which cell are for reproduction भनेर भनेको छ। अब स्पोन्जमा चाहिँ नि कुन सेलले चाहिँ नि रिप्रोडक्सन गर्छ भनेर सोधेको छ है त। अब कुन सेलले गर्छ त तिमीहरूलाई थाहा छँदैछ है त। आर्कियोसाइट्सहरूले चाहिँ नि रिप्रोडक्सनमा हेल्प गर्छ। अब 5 नम्बरमा क्वेसन सोधेको छ, simplest type of canal system in Porifera is भनेर भनेको छ। अब कुन हो त भन्दाखेरि एस्कोनोइड टाइपको है त। सिम्पल भनेकै एस्कोनोइड टाइपको ए नम्बरमा छ। अब body of sponge consist of भनेर भनेको छ। अब स्पोन्जको बडी चाहिँ नि कस्तो कन्सिस्ट हुन्छ त भन्दाखेरि इपिथेलियल एन्ड कनेक्टिभ टिस्यु है त। यहाँ हेर्न सक्छौँ 6 नम्बरको ए भयो। अब अथवा तिमीहरूलाई यो स्पोन्जको सट्टामा पोरिफेरा दिन सक्थ्यो है त, पोरिफेरा भनेर लेखेर दिन सक्थ्यो है त। अब अथवा यहाँनिर स्पोन्जको ठाउँमा पोरिफेरा भनेर लेखेर दिन सक्छ है त क्वेसन सोधिरहेको बेला। अब 7 नम्बरमा क्वेसन हेर, the cell of gemmules are भनेर भनेको छ। अब सेल चाहिँ नि कस्तो हुन्छ त भन्दाखेरि आर्कियोसाइट्स हुन्छ है त, सी नम्बरमा छ। अब प्यारेन्काइमुला is larva of भनेर भनेको छ। यो इम्पोर्टेन्ट क्वेसन है त, आइएमपी मक टेस्टतिर सोधिरहेको हुन्छ यो 8 नम्बरको क्वेसन। प्यारेन्काइमुला चाहिँ नि लार्भा कसको हो त भन्दाखेरि ल्युकोसोलेनियाको हो है त। डी नम्बरमा छ एन्सर, डी नम्बर लगाउने। अब 9 नम्बरमा हेर, a chamber common to all type of canal system of sponge is called भनेर भनेको छ। अब कुन चाहिँ नि क्यानल हो क्या? अब क्यानल त तिमीहरूले अर्कै पढायो होला, एस्कन, साइकन, लियोन, तर यहाँ त अर्कै दिएको छ। अब यसको एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि पाराग्यास्ट्रिक क्याभिटी हो है त। हेर ए नम्बरको यो च्याम्बर चाहिँ नि सबमा कमन हुन्छ है त। अब यहाँनिर त क्याभिटी छ, फेरि तिमीहरूले यहाँ क्वेसनमा च्याम्बर छ, त्यसैले म नि च्याम्बर भएको एन्सर खोज्छु भनेर रेडियल च्याम्बर लगाउला, होइन है रेडियल च्याम्बर। अब यसको एन्सर चाहिँ नि यही नै हो। हेर 9 नम्बरको। अब 10 नम्बरमा जाउँ, स्पोन्ज have evolve from भनेर भनेको छ। स्पोन्ज चाहिँ नि कसरी इभोल्भ भएको भनेर भन्न खोजेको छ। क्वानो फ्ल्याजेलेजहरूले है त, क्वानो फ्ल्याजेलेजहरूलेबाट हो। अब डी नम्बरमा छ, डी नम्बर लगाइहाल्ने। अब 11 नम्बरमा क्वेसन सोधेको छ, के भनेको छ त भन्दाखेरि Venus flower basket is the name of dried skeleton of भनेर भनेको छ। अब कुनको चाहिँ नि ड्राइड स्केलेटन हो क्या, त्यसलाई चाहिँ नि भेनस फ्लावर भनेर भनिन्छ भनेर सोधेको छ 11 नम्बरमा। यो चाहिँ नि युप्लेक्टेला हो है त, बी नम्बरमा छ, बी नम्बर लगाइहाल्ने। अब 12 नम्बरमा क्वेसन छ है, यो चाहिँ नि कण्ठ पार है। 12 नम्बरको क्वेसनको एन्सर चाहिँ नि के सोधेको छ त भन्दाखेरि the cell which is reserve food in the form of glycogen is, the cell in which food is reserve in form of glycogen is भनेर भनेछ। अब ग्लाइकोजेनको फर्ममा चाहिँ नि केमा सेम हुन्छ भनेर सोधिरहेछ। अब यो चाहिँ नि थेकोसाइट्सहरूमा हुन्छ है त। त्यस्तो ए नम्बरमा चाहिँ ए नम्बर लगाइहाल्ने। अब अर्को क्वेसन छ 13 नम्बरमा, के सोधेको छ त भन्दाखेरि which is suppose to be connecting link between Porifera and Protozoa है। यो इम्पोर्टेन्ट क्वेसन है 14 नम्बरको। यो कण्ठ पार, यो इन्डियन क्वेसनहरूको मा सोधिसकेको छ 13 नम्बरको। अब यो चाहिँ नि के हो त भन्दाखेरि पेट्रोस्पोन्जिया हो है त। सी नम्बरमा छ, सी नम्बर लगाइहाल्ने। Connecting link between Porifera and Protozoa के हो त? प्रोटोस्पोन्जिया। अब 14 नम्बरको क्वेसन छ, fresh water sponges from internal asexual product is called भनेर भनेको छ। अब फ्रेस वाटर स्पोन्जको चाहिँ नि इन्टरनल एसेक्सुअल प्रोडक्ट के हो भनेर सोधिरहेको छ 14 नम्बरमा है त। अब यो चाहिँ नि गेम्युल हो है त। अब 15 नम्बरको क्वेसन छ, in sponges digestion takes place in भनेर भनेको छ। अब डाइजेसन कसरी हुन्छ भनेर सोधिरहेछ। अब तिमीहरूले पढिरह होला हौ, यो त लोवर क्लासको सबै फाइलमहरू हो। अब फाइलमहरू भन्दा नि पोरिफेरा त अलि लोवर क्लासमै पऱ्यो नि त। अब यसको डाइजेसन चाहिँ कसरी टेक्स प्लेस हुन्छ त्यो सोचिरह होला हौ नि, फुड भ्याक्युलबाट हुन्छ है त। त्यही भएर तिमीहरूले प्रोटोजुवामा नि पढिरह होला हौ, फुड भ्याक्युललाई हामीले सलाइनमा राख्यो भने के हुन्छ, हाई कन्सन्ट्रेसन भएको थिङ्समा राख्यो भने के हुन्छ, लिक्विडमा राख्यो भने के हुन्छ है त, आइसोटोनिकमा राख्यो भने के हुन्छ, त्यो टाइपको क्वेसन इम्पोर्टेन्ट है त। फुड भ्याक्युल आइहाल्यो, त्यही भएर मैले भनिदिइहालेँ। अब 16 नम्बरमा क्वेसन सोधेको छ, ग्लास रोप स्पोन्ज is भनेर भनेको छ। अब ग्लास रोप स्पोन्ज चाहिँ नि हायोलेना हो है त, हायोलेमा, हायोलेना लेमा जुन पनि हुनसक्छ है त। अब 16 नम्बरको सीमा छ एन्सर, सी नम्बर लगाइहाल्ने। अब मैले प्रनाउन्स मिस्टेक गरेँ होइन क्या, यो हेर यहाँनिर कहिले यो एनएम हुन्छ, कहिले एम यतातिर हुन्छ है त। यो डिफ्रेन्ट बुकमा डिफ्रेन्ट डिफ्रेन्ट दिइरहेको हुन्छ। अब 17 नम्बरमा कमन बाथ स्पोन्ज is भनेर भनेको छ। अब बाथ स्पोन्ज भनेर कसलाई भनिन्छ त? तिमीहरूलाई थाहा नै छ, यो स्पोन्जियालाई बाथ स्पोन्जिया पनि भनिन्छ, बी नम्बरमा छ। 17 नम्बरको नि इम्पोर्टेन्ट है यो है त। 18 नम्बरमा क्वेसन सोधेको छ, के सोधेको छ त भन्दाखेरि in sponges food is ingested by भनेर भनेको छ। अब फुड कसरी इन्जेस्टेड गर्छ स्पोन्जमा सोधेको छ। क्वानोसाइट भनेर पढाएको थियो नि अघि स्पोन्जको फिचर्स हो, क्वानोसाइटबाट चाहिँ नि फुड इन्जेस्टेड हुन्छ है त। अब अर्को क्वेसन सोधेको छ तिमीहरूलाई 19 नम्बरमा, के भनेको छ त भन्दाखेरि a current of water enters ostia and reaches the sponge then come out through the osculum, this system is called भनेर भनेको छ। अब वाटर इन्टर चाहिँ नि ओस्टियाबाट है त, अनि बाहिर चाहिँ नि ओस्कुलमबाट आउने है त। अब यो यस्तो टाइपको लागि के भनिन्छ त भन्दाखेरि वाटर क्यानल सिस्टम भनिन्छ है त। भास्कुलर सिस्टम होइन है, क्यानल सिस्टम, बी नम्बरमा छ अप्सन नम्बर। अब 20 नम्बरको क्वेसनमा हेर, डाइजेसन इन स्पोन्ज is भनेर भनेको छ। स्पोन्जमा भित्रै डाइजेसन हुन्छ, त्यही भएर इन्टरसेलुलर डाइजेसन है त। अब 21 नम्बरमा क्वेसन सोधेको छ, के सोधेको छ त भन्दाखेरि which of the following is also called republic of cell भनेर भनेको छ है त। अब रिपब्लिक अफ सेल हामीले कसलाई भनिन्छ त भनेर सोधिरहेको हुन्छौँ, त्यो चाहिँ नि स्पोन्जलाई भनिन्छ है त। अब 22 नम्बरमा क्वेसन सोधिरहेको छौँ, which is the correct evolutionary sequence regarding water canal system of sponge भनेर भनेको छ है त। अब यो चाहिँ थाहा हुनुपर्छ है त, के हो त भनेर सोधिरहेछौ भने फर्स्ट सुरु त एस्कोन टाइप हो सबैमा है। अनि तर यसले मेनली के सोधेको छ त भन्दाखेरि हामीलाई मेनली के को बारेमा सोधिरहेछ त भन्दाखेरि स्पोन्जको चाहिँ नि एस्कोन, साइकोन अनि ल्युकोनोइड टाइपको है त। एज कति नम्बरमा छ त भन्दाखेरि एन्सर ए नम्बरमै छ है त। अब यो क्वेसन छ क्या, what will be left if bath sponge disintegrate and dry भनेर क्वेसन सोधेको छ। अब तिमीहरूलाई त थाहा छँदैछ, के थाहा छ त भन्दाखेरि स्पोन्ज कुन फाइलमभित्र पर्यो त? प्रोटोजुवा पोरिफेराभित्र पर्यो है त। अब यति थाहा भएपछि तिमीहरूले अर्को कुरा पनि थाहा पाऊ कि स्पोन्जेसलाई रिपब्लिक अफ सेल पनि भनिन्छ। स्पोन्जको डाइजेसन इन्टरसेलुलर हुन्छ है त। स्पोन्जको फुड चाहिँ नि क्वानोसाइटबाट डाइजेस्ट हुन्छ, यो कुरा थाहा पायो नि। तर हामी होइन, bath sponge disintegrate and die भयो भने हाम्रो के बाँकी हुन्छ भनेर सोधेको छ, स्पोन्जिङ फाइबर बाँकी हुन्छ है त। अब यो चाहिँ नि ड्राई पनि हुँदैन, डिसइन्टिग्रेट पनि कहिले पनि हुँदैन है त। अब 24 नम्बरमा क्वेसन सोधेको छ, के भनेको छ त भन्दाखेरि the cell responsible for producing skeleton in sponge is भनेर भनेको छ। अब कुन चाहिँ नि सेल हो त भन्दाखेरि है त, अब कुन सेल हो त यो त तिमीहरूलाई थाहा नै हुनुपर्ने होला, तिमीहरूले पोरिफेरा पढाए बेला। यो चाहिँ नि स्क्लेरोब्लास्ट है त, बी नम्बरमा छ, बी नम्बर लगाइहाल्ने है त। अब 25 नम्बरको हामी लास्ट क्वेसन गर्छौँ है, अनि 26 र 27 तिमीहरू आफै गर है त। अब 25 नम्बरमा क्वेसन सोधेको छ, के भनेको छ त भन्दाखेरि totipotent cell of sponge are भनेर भनेको छ है त। अब यो कुन सेल हो त भन्दाखेरि आर्कियोसाइट्सहरू हो है त, यो सी नम्बरमा छ। अब यो 26 र 27 नम्बर तिमीहरू आफै गर क्या, कमेन्टमा एन्सर लेखिदेऊ के, बुझिरहेको छैनौ? यो तिमीहरू आफै पढ अनि आफै गर है त। केही क्वेसन छ भने चाहिँ नि मलाई तिमीहरूले इन्स्टाग्राममा म्यासेज गरेर भन्न सक्छौ। मेरो इन्स्टाग्राम आइडी चाहिँ नि OG-PARBAT Parbat 94 छ है त। ल आजको लागि यति नै। स्टे हेल्दी, स्टे सेफ है त केटाहरू केटीहरू, जसले हेरिरहेको छौ, सी एसपिरेन्टले हेर्ने हो मेनली। Thank you है त।